बुद्ध जयन्तीको अवसरमा दुई चारवटा फ्याक्ट धेरैलाई थाहा भएको हुन पनि सक्छ, कतिपयलाई थाहा नभएको पनि हुन सक्छ। बुद्ध जयन्ती, जसलाई वैशाख पूर्णिमा वा सागादावा पनि भनिन्छ, सिद्धार्थ गौतम बुद्धको जीवनीलाई हामी तीन महत्त्वपूर्ण भागबाट बुझ्न सकिन्छ। जन्म, ज्ञान प्राप्ति यानि जसलाई हामी बोधि पनि भन्ने गरिन्छ, र मृत्यु यानि महापरिनिर्वाण। सिद्धार्थ गौतमको जन्म कपिल वस्तुका राजा शुद्धोदन र रानी मायादेवीको कोखबाट वैशाख पूर्णिमाको दिन विक्रम सम्वत 563 रूपन्देहीको लुम्बिनीमा भएको थियो। धेरै वर्षको कठिन तपस्यापछि वैशाख पूर्णिमाकै दिनमा 35 वर्षको उमेरमा उहाँले अहिलेको भारतको बोध गयामा रहेको पिपलको रुखमुनि निर्वाण वा बुद्धत्व प्राप्त गर्नुभएको थियो। बुद्धको भौतिक शरीरको अन्त्य अर्थात् महापरिनिर्वाण पनि वैशाख पूर्णिमाकै दिनमा 80 वर्षको उमेरमा भारतको कुशीनगरमा भएको थियो। सन् 1950 मे 25 श्रीलङ्काको कोलम्बोमा भएको वर्ल्ड फेलोसिप अफ बुद्धिस्ट WFB को पहिलो सम्मेलनले वैशाख पूर्णिमालाई आधिकारिक रूपमा बुद्ध जयन्तीका रूपमा विश्वभर मनाउने निर्णय गरेको थियो। सन् 1999 डिसेम्बर 15मा संयुक्त राष्ट्र सङ्घ युएनले बुद्ध जयन्तीलाई अन्तर्राष्ट्रिय दिवस डे अफ वैशाख रूपमा मान्यता दियो। यसको श्रेय तत्कालीन श्रीलङ्कन विदेश मन्त्री लक्ष्मण कादिरगामारलाई जान्छ। विक्रम सम्वत 2009 नेपालमा बुद्ध जयन्तीको दिन पहिलो पटक सार्वजनिक बिदा दिन थालिएको थियो। 2568औं बुद्ध जयन्ती विक्रम सम्वत 2081 सन् 2024 को वैशाख पूर्णिमामा बुद्धको 2568औं जयन्ती मनाइएको थियो। बौद्ध सम्वतको गणना बुद्धको महापरिनिर्वाण यानि मृत्यु भएको वर्षबाट गरिन्छ। अन्तर्राष्ट्रिय मान्यता अनुसार यो पर्वलाई नेपालमा बुद्ध जयन्ती, त्यस्तै श्रीलङ्कामा वैशाख, थाइल्यान्डमा विशाखा बुचा र तिब्बती समुदायमा सागादावा भनिन्छ। अशोका स्तम्भ इसाई पूर्व 249मा सम्राट अशोक लुम्बिनी आएर एउटा शिला स्तम्भ खडा गरे, जसमा लेखिएको छ हित बुद्ध जाते शाक्यमुनिति, अर्थात् यहाँ शाक्यमुनि बुद्ध जन्मनु भएको थियो, जसले बुद्धको जन्मस्थल नेपाल नै हो भन्ने बलियो प्रमाण दिन्छ। शान्तिको प्रतीक बुद्ध जयन्तीको दिन विश्वभरका मानिसहरूले सेतो कपडा लगाउने, दान दिने, ध्यान गर्ने र काटमार नगर्ने यानि अहिंसा नगर्ने संकल्प गर्छन्। जयन्तीको दिन नेपालका लुम्बिनी, स्वयम्भू र बौद्धनाथमा ठुलो मेला लाग्ने गर्छ। विशेष गरी लुम्बिनीमा विश्वभरका बौद्ध धर्मावलम्बीहरूको उपस्थिति बाक्लो हुन्छ। श्रद्धालुहरूले बुद्धका 5 मुख्य शिक्षाहरू, जसलाई हामी पञ्चशील पनि भन्छौँ, त्यसको पालना गर्ने शपथ लिन्छन्। साँझ पख शान्तिको कामना गर्दै घर घर र विहारहरूमा दीप प्रज्वलन पनि गरिन्छ। बुद्ध जयन्तीको सबैमा हार्दिक मङ्गलमय शुभकामना।